स्मरणमा जनयुद्धको पहिलो दिन, जहाँबाट पहिलो फौजी कारबाही सुरु भयो। राजतन्त्र समाप्त पारेर जनगणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ जनयुद्धमा जाने अन्तिम तयारीमा माओवादी थियो। आन्तरिक र बाह्य तयारी सुविचारित र सुव्यवस्थित ढंगले सम्पन्न गरेर 2052 साल फागुन 1 गते एकैसाथ सिन्धुली, गोर्खा, रोल्पा र रुकुमबाट फौजी कारबाही सहित क्रान्तिकारी जनयुद्ध प्रारम्भको घोषणा गर्ने माओवादीले तयारी गर्यो। रुकुम आक्रमणको नेतृत्व गर्ने मौका माओवादीका तत्कालीन जिल्ला सहायक इन्चार्ज गणेशमान पुनले पाएका थिए। त्यतिबेलाका क्षेत्रीय ब्युरो रामबहादुर थापाले गणेशमान पुनलाई रुकुमको 8-20 कोटमा रहेको प्रहरी चौकीमा फौजी कारबाही गर्ने टोलीको नेतृत्व गर्ने जिम्मेवारी सुम्पिएका थिए। क्रान्ति र सङ्घर्षको मैदानमा होमिएका पुनका लागि यो जिम्मेवारी चुनौती मात्रै थिएन, सिङ्गो पार्टीको अभियानसँग पनि त्यो जोडिएको थियो। उक्त जिम्मेवारी पाउँदा मैले गर्वको महसुस गरेँ, उनले भने। उनका अनुसार पार्टीले फागुन 1 गते राति दुलीको खोलाखेतमा जम्मा हुन निर्देशन गरेको थियो। अस्ताउँदो सूर्यसँगै लडाकु योद्धाहरू खोलाखेतसम्मको यात्रामा हिँडे। गणेशमान पनि पिपल छिनखेत हुँदै खोलाखेत पुगे। त्यहाँ पुग्दा केही साथीहरूको जमघट भइसकेको थियो। अरू साथीहरू पनि आउनुभयो। उनले भने, करिब 30-35 जनाको संख्यामा थियौं। हामीसँग हतियारका नाममा भरुवा बन्दुक मात्रै थियो, अरू घरेलु हतियार मात्रै थिए। पार्टी इन्चार्ज सुदर्शन हेमप्रकाश ओलीले राजनैतिक प्रशिक्षण दिनुभयो। त्यसबेला सबैलाई जिम्मेवारीपूर्वक लडाईँ लड्ने भन्ने निर्देशन भयो। उच्च मनोबल र विद्रोही भावना लिएर जनयुद्धको प्रथम लडाईँमा पाइला चालेको उनले बताए। ठूलो चुनौती थियो, दुश्मनसँग हतियार थियो, तर राजनैतिक प्रशिक्षणबाट ती हतियारभन्दा घरेलु हतियार नै शक्तिशाली र प्रभावकारी भन्ने कुरा हाम्रो मस्तिष्कमा घुसेको थियो, उनले भने। खोलीखेतबाट हिँडेको टोली बीचबाटोमा कैयौं अप्ठ्यारा परिस्थिति चिर्दै 8-20 डाँडा गाउँको बार्खुमा पुग्यो। मध्यरात भएकाले गाउँ सुनसान थियो। बार्खुमा टोलीले अन्तिम प्रशिक्षण पायो। त्यहाँबाट टोलीको नेतृत्व गरेका पुनले प्रशिक्षण र निर्देशन दिएका थिए। त्यहाँ 4 समूहमा विभाजन हुने गरी जिम्मेवारी बाँडिएको उनले बताए। यज्ञेश्वर शर्मा, दौलत घरती, मेघबहादुर श्रेष्ठ र महेश्वर गहतराजले एक एक समूहको नेतृत्व गरे। त्यसको प्रमुख नेतृत्वकर्ता मै थिएँ। त्यसबेला टाढाबाट ढुङ्गामुढा र हातहतियार प्रयोग नगर्ने भन्ने थियो, किनकि हामीले हानेको हतियार उनीहरूसम्म पुग्न सक्दैन थियो। उनीहरूले हानेको गोली हामीसम्म आइपुग्न सक्थ्यो। त्यसैले हामीले सरप्राइज अर्थात् उपहार दिने गरी कब्जा गर्नुपर्छ भन्ने रणनीति लियौँ। त्यो भनेको प्रहरी सुतेको बेला एक्कासी गएर समाउने। उनले भने, त्यति बेला ready operation command go attack भनेपछि मात्र एकसाथ कब्जामा जाने भन्ने निर्देशन गरेको थिएँ। सोही अनुसार हाम्रो टोली प्रहरी चौकीतिर उन्मुख भयो। त्यहाँ करिब 1.5 घण्टा जति तयारी गर्यौँ। झमक्कै साँझ परेकाले प्रहरी सुतेका थिए। ब्यारेक थियो, नजिकै प्रमुख सुत्ने छुट्टै, हिरासत र परिवारसहितका प्रहरी बस्ने छुट्टै थियो। सोही अनुसार हामी विभाजित भयौँ। उनका अनुसार प्रहरी चौकी पुग्नुभन्दा पहिला एउटा समूह थियो जसले त्यहाँको अवस्थाबारे जानकारी दिन्थ्यो। सबै सुतिसकेको अन्तिम जानकारी आएपछि टोली प्रहरी चौकी पुग्यो। मैले निर्देशन दिने बित्तिकै अरू साथीहरूले ढोका फोरेर भित्र पस्नुभयो। सुतिरहेको हुँदा प्रहरीले प्रतिकार गर्न पाएनन्। मैले उनीहरूलाई जनयुद्धको सुरुवात भइसकेको इतिहासको जिम्मा जनताको हातमा आएको हुँदा त्यसमा सहयोग गर्नुहोस् भन्दै सम्झाएँ। त्यतिबेला हामीले हत्या गर्ने मनसायले धम्काएनौँ। उनले भने, हामीले आक्रमण गर्दा करिब 2 बजेको हुँदो हो। प्रहरी चौकी कब्जा गर्न भने समय लागेन। दोहोरो भिडन्त भएको भए लामो समय लाग्दथ्यो। टोलीले कार्यालयमा भएका विस्फोटक पदार्थ, हतियार र कागजपत्र कब्जामा लियो। प्रहरीका व्यक्तिगत सामान, पैसा, कपडाहरू फिर्ता गरिएको थियो। जनता पनि प्रहरी चौकीसम्म पुगे, माओवादीको अभियानलाई हौसला दिए। शाही सत्ताको निरङ्कुश व्यवस्थाले आजित जनताले हामीलाई धन्यवाद दिँदै त्यहीँबाट विदाई गरे। त्यति बेला मिरमिरे उज्यालो हुन लागेको थियो। उनले भने, प्रहरी चौकी कब्जा हुँदा मैले पाएको जिम्मेवारी एक खालको पूरा भएको अनुभूति भयो, तर राजतन्त्रलाई समाप्त गरेर जनगणतन्त्र स्थापना गर्ने कैयौं आन्दोलन बाँकी नै थिए। उनका अनुसार त्यो पहिलो युद्धमा कमला रोका, नारायणी शर्मा, लालकुमारी रोका लगायत महिला लडाकु पनि सहभागी थिए। जनयुद्धको पहिलो फौजी कारबाही सफल भएपछि पार्टी नेतृत्वले धन्यवादले ठूलो मनोबल बढाइदिएको उनले बताए। जनयुद्ध घोषणा हुँदाको पहिलो फौजी कारबाहीको नेतृत्व मैले गर्न पाएँ र सफल पनि भएँ। उनले भने, जीवनको पहिलो खुसी त्यही विजयको क्षण थियो। हामी जनतालाई जनताको शासन दिन चाहन्थ्यौँ।
मेरो आजसम्मको अध्ययन र अनुसन्धानमा विश्व इतिहासका कुनै पनि क्रान्ति यति विस्तृत तयारी र योजनाबद्ध ढङ्गले सुरु गरिएका छैनन्। 2052 साल फागुन 1 गते तत्कालीन माओवादीले थालेको जनयुद्ध 2063 मङ्सिर 5 सम्म चलेको थियो। दैनिक नेपालगञ्जका लागि गणेश विशुको रिपोर्ट।
दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।